The Headliners, The Headliners.
नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म दिवा भट्टराई उपस्थित भएको छु। कार्यक्रममा आज हामीले समावेशी र समानुपातिक सहभागिताको संवैधानिक व्यवस्था कार्यान्वयनमा देखिएको उदासीनताबारे छलफल गर्ने तयारीमा छौं। हाम्रा अतिथि हुनुहुन्छ नेपाली कंग्रेस आबद्ध नेपाल महिला संघका अध्यक्ष उमा रेग्मी। तपाईसँग कुनै जिज्ञासा भए टेलिफोन नम्बर 5541905 मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौं। मुलुकको 40औं प्रधानमन्त्रीमा कंग्रेस सभापति शेरबहादुर देउवा चुनिँदा गठन भएको 8 सदस्यीय मन्त्रीमण्डलमा एकजना पनि महिला अनुहार परेनन्। दलित समुदायबाट पनि मन्त्री बनाइएन। अघिल्लो मन्त्री परिषदमा एकजना मात्रै महिला मन्त्री बनाइएको थियो। कंग्रेसबाट शान्ति मन्त्री सीतादेवी यादव बाहेक अन्यले क्याबिनेट मन्त्रीका रूपमा पठाएनन्। पहिलो चरणको स्थानीय तह निर्वाचनमा पनि महिला नेत्रीहरू धेरैजसो उपप्रमुख पदमा नै सीमित रहे। प्रमुख वा भनौं भूमिका पाउने पदमा महिला आकांक्षी भए पनि दलहरू उनीहरूलाई उचित स्थान दिन अझै तयार देखिएका छैनन्। नयाँ संविधान बने पनि नेतृत्वको सोच पुरानै देखिँदा संविधानमै उल्लेख भएका व्यवस्था समेत कार्यान्वयन हुन सकेका छैनन्। यसै सन्दर्भमा कुराकानीका लागि हामी आज नेपाली कंग्रेसको भातृ संगठन नेपाल महिला संघका अध्यक्ष उमा रेग्मीलाई निम्ताएका छौं। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। उमाज्यू नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
संविधानमै समावेशी समानुपातिकताको व्यवस्था स्वीकार गरिएको छ, तर त्यही व्यवस्था व्यवहारमा भने कार्यान्वयन किन हुन सकेको छैन? किन यस्तो भइरहेको छ?
धन्यवाद दिवाजी। कस्तो विडम्बना छ भने हामीले सङ्घर्ष, लामो सङ्घर्ष गरेका छौँ। महिला र पुरुष भनेको लैङ्गिक दृष्टिकोणले मात्रै फरक हो, बाँकी कुनै हिसाबले फरक छैन। न बौद्धिक दृष्टिकोणले, न के अरे शारीरिक दृष्टिकोणले, अरू दृष्टिकोणले फरक छैन। हामीले यत्रो सङ्घर्ष गरिरहेका छौँ, यत्रो लबिङ गरिरहेका छौँ, तैपनि त्यो पितृसत्तात्मक सोच के अरे चाहिँ हरेक पार्टीका नेताहरूको दिमागमा अझै चाहिँ जान सकेको छैन। महिलाहरूले गरेर देखाए, पुरुष जस्तै कि नेपाली कङ्ग्रेसको तर्फबाट काठमाडौँमा मेयर र उपमेयर दुईटा उठाइएको थियो, पुरुष मेयर उठाइएको थियो, महिला उपमेयर उठाइएको थियो भने महिलाले जितिएको छ, अत्यधिक बहुमतले, पुरुषले हारेको छ। त्यस्तै अरू पार्टीहरूमा पनि महिलाले जितेर देखाएको छ। कान्तिका सिजवाललाई जुम्लाबाट मेयरमा बल्ल बल्ल टिकट प्राप्त भएको थियो, तर उहाँले जितेर देखाउनु भयो। त्यसो भएको हुँदा महिलाहरूले गरेर देखाउँदा नि अझै महिलाभित्रको चिन्तन मेरो पार्टीमा मात्रै होइन, हरेक पार्टीमा अझै त्यो पुरातनपन्थी विचारधारा, महिलाहरूलाई हेर्ने दृष्टिकोण, त्यसमा चाहिँ परिवर्तन अझै नेताहरूको दिमागमा हुन सकेको छैन। त्यो चाहिँ द्योतक हो। अहिलेको मन्त्रीमण्डलमा, यत्रो मन्त्रीमण्डलमा एकजना महिला पनि लाई योग्य नदेख्नु, सँगै नलैजानु, के होला आलोचित भन्ने त्यसको आलोचनाको प्रभाव नगर्नु, महिलाहरू कराए कराई गर्छन्, हामी त्यसले हेर्या हेरे गर्ने भन्ने दृष्टिकोण राख्नु त्यो एकदमै गलत हो। नेपाली काङ्ग्रेस र माओवादीको गठबन्धनको सरकार भएको छ। माओवादी जस्तो क्रान्तिकारी पार्टीबाट पनि गएको क्याबिनेटमा पनि एउटा महिला मन्त्री भएन र अहिले सुरुमा पठाउँदाखेरि पनि उहाँहरूले पनि एउटा महिला पठाउन सक्नु भएन।
उमाज्यू, तपाईँहरू पार्टीमा सक्रिय पनि हुनुहुन्छ, तर जब नेतृत्वदायी भूमिका दिने बेला हुन्छ नि तपाईँहरूलाई पछाडि पारिन्छ, तैपनि तपाईँहरूले चुपचाप बसिरहनु भएको जस्तो पनि देखिन्छ नि।
हामी चुपचाप बसेकै छैनौँ। हामीले एकदम स्ट्रङ लबिङ गरिरहेका छौँ। हर क्षेत्रमा महिलालाई चाहिँ प्रमुखको रूपमा दिनुपर्छ, मन्त्रीमण्डलमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्छ र यो चाहिँ स्थानीय निकायमा पनि प्रमुख अथवा उपप्रमुखलाई टिकट भनेको उपप्रमुखलाई मात्रै दिने होइन, प्रमुखलाई दिनुपर्छ भनेर धेरै ठुलो लडाइँ हामीले गरेका छौँ। नेताहरूलाई गएर भनेका छौँ, ध्यानाकर्षण गरेका छौँ, ज्ञापन पत्र दिएको दिएछौँ, मिडियासँग कुरा गरेको गरेछौँ र पनि हाम्रो कुरा अझै सुनवाई भएको छैन। यो विडम्बनाको कुरा हो। त्यस कारणले नेताहरूको सोचमा परिवर्तन हाम्रो पार्टी जुनसुकै पार्टीको एउटै प्रवृत्ति देखिन्छ। महिलाहरूलाई हेर्ने दृष्टिकोण, फराकिलो हुन सकेकै छैन। त्यस कारणले यसमा मिडियाहरूको पनि हामीलाई सहयोग चाहिन्छ। मिडियाले पनि अलिकति यो कुरालाई चाहिँ उचाल्नु पर्यो। र पहिला पनि एकदम काङ्ग्रेसबाट मात्रै एकजना महिलाको प्रतिनिधित्व भयो, माओवादीबाट भएन, अहिले पनि भएन। यो
त्यति बेला पनि खासै महिला सङ्घको भूमिका देखिएन, खासै तपाईँहरूले दबाब दिनुभएको पनि सुनिएन, किन त्यस्तो हुन पुग्यो?
होइन, त्यस्तो होइन, हामीले दबाब दिइरहेकै छौँ। हामीले ध्यान आकर्षण तपाईँहरूले देख्नुभयो होला, हामीले चाहिँ पार्टी सभापतिलाई नै ज्ञापन पत्र दिएर क्याबिनेटमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्छ भनेर भनेका छौँ। र अनि त्यसपछि प्रमुखमा पनि महिलाहरूलाई चाहिँ नि दिनुपर्छ भनेर भनेका छौँ। त्यति भन्दा भन्दै पनि तपाईँको भनेर ज्ञापन पत्रै दियौँ नि हामीले। पार्टीको सारा मिटिङमा हामीले चाहिँ नि सबै केन्द्रीय सदस्य पदाधिकारीहरू, पार्टी सभापति सबलाई चाहिँ नि त्यो ज्ञापन पत्र बाँड्यौँ, त्यत्रो मिडियाबाजी गऱ्यौँ र पनि बल्ल बल्ल दुईटा महिलालाई चाहिँ नि प्रमुखमा मेयरमा टिकट दिएको थियो। एउटाले जित्यो भनेको 50% जित्यो, 50% महिलाले जितेर देखाए। त्यसो भएको हुँदाखेरि महिलाहरू गर्न सक्छन्, जित्न सक्छन्, आउन सक्छन् भन्ने बुझ्दा बुझ्दै पनि प्रमुखले अहिले पनि टेबल टेबलमा टिकट बाँडिरहेको छ। हामीले लबिङ गरिरहेका छौँ, लेखेर दिइरहेका छौँ, ती साथीहरू आउनुपर्छ भनिरहेका छौँ, तर पनि अझै प्रमुखमा एकजना पनि आएको हामीलाई जानकारीमा छैन। अब त्यो निर्णायक ठाउँमा अहिले त दुईजना महिला पनि हुनुहुन्छ हाम्रो, के अरे चाहिँ चित्रलेखा यादव र सीतादेवी यादव नेपाली कङ्ग्रेसमा। अब उहाँहरूले निर्णायक बोर्डमा उहाँहरूले कतिजना महिलाहरूलाई कसरी लड्नु, उहाँहरू पनि लडिरहनु भएको छ, कति लडेर के गर्न सक्नुहुन्छ उहाँहरूप्रति पनि हामीले आशा राखेका छौँ। तर यो समग्र सोच, पितृसत्तात्मक सोच एकदम ले गर्दाखेरि अझै यो सङ्घर्ष चाहिँ महिलाहरूले जारी राख्नै पर्ने अवस्था चाहिँ देखिएको छ। यो एउटा पार्टीको कुरा होइन, कङ्ग्रेसको मात्रै कुरा होइन, माओवादी, एमाले लगायत सम्पूर्ण देशमा जति पार्टीहरू छन् त्यो पार्टीभित्र कहीँ पनि महिलालाई चाहिँ किताब अगाडि बढाएको चाहिँ त्यसरी देखिएको छैन। हामी जत्तिकै नेताहरू सँगै राजनीति गरेका नेताहरू नेता भइसक्नुभयो, टिकट पाउने ठाउँमा पुगिसक्नु भएको छ। हामीलाई चाहिँ नि एउटा चाहिँ महिलालाई नेतै हुन नदिने प्रवृत्ति पनि छ। महिलालाई नेतै स्वीकार नगर्ने प्रवृत्ति पनि हरेक पार्टीभित्र छ। महिलाहरू त्यस्तो नेतैको रूपमा नेतृत्व लिन हरेक पार्टीभित्र त्यो पोजिसनमा पुग्न पुर्याउन अझैसम्म चाहिँ कुनै पनि पार्टीले सकेको छैन।
पद वा भूमिका नपाएको गुनासो गरिरहँदा नि उमाज्यू, कतै महिला नेत्री नै सक्षम नभएर पो हो कि या नेतृत्वभित्र अझै पुरुषवादी चिन्तन हट्न नसकेको हो?
त्यो कुरै नभन्नु, असक्षम तपाईँहरू मिडियाका साथीहरूले पनि त्यसो भन्न मिल्दैन। कैयौँ के अरे नेताहरू के अरे चाहिँ मैले कुनै कसैको ज्यालुसी गरेर भनेको होइन, हाम्रो पार्टीमै पनि अरू पार्टीमै पनि त्यो महिलाहरूभन्दा धेरै जुनियर नेताहरू पनि धेरै अगाडि जानुभएको छ। तर महिलाहरूलाई महिला भएकै कारणले नेतृत्व पनि अगाडि जान अनेक किसिमका छेकबार गरिएको छ। त्यसो भएको हुँदाखेरि यो दृष्टिकोणको कुरा हो, यो सोचको कुरा हो। महिला इनएक्टिभ भएर पनि होइन, सक्रिय नभएर, किनभने हरेक आन्दोलनमा महिला छन्, हरेक निर्वाचनमा महिला अगाडि छन्, हरेक आन्दोलनमा महिला अगाडि छन् भने महिलाका कारणले महिला निष्क्रिय भएर महिलाको आवाज पुग्न नसकेर यो हुँदै होइन, यो गलत कुरा हुन्छ। किनभने हामीले आफ्नो आफ्नो पार्टीमा लडाइँ गर्दा अझै पुग्दैन कि भनेर अन्तर्पार्टी महिला सञ्जाल पनि गठन गरेका छौँ। अन्तर्पार्टी महिला सञ्जालले पनि तपाईँले देख्नुभयो होला यति ठुलो दबावमूलक कार्य गरेको छ। कुनै पार्टीको यो होइन, तर महिला समग्र महिलालाई अगाडि ल्याउनुपर्छ। महिलामा त्यो क्षमता छ, त्यो योग्यता छ, त्यो योगदान छ, महिलाहरूलाई अगाडि ल्याउनुपर्छ भनेर अन्तर्पार्टी महिला सञ्जालले पनि सङ्घर्ष गरेको छ। महिला पार्टीभित्रका भगिनी सङ्गठनहरूले पनि सङ्घर्ष गरेको छ, हरेक कुरा गरेको छ। गर्दा गर्दै पहिलाभन्दा पहिलाको तुलनामा त पक्कै पनि राम्रो भएको छ, नभएको होइन। तर अहिले पनि महिलाहरूको नेतृत्व स्वीकार नगर्ने प्रवृत्ति हरेक पार्टीमा विद्यमान छ। यो चाहिँ हामीले अझै सङ्घर्ष गर्नुपर्छ, यसलाई चेरेर जानुपर्छ। कति पनि धैर्यतालाई गुमाउनु हुँदैन। जो नेतृत्व तहमा रहनुभएको छ साथीहरू, जति सङ्घर्ष कहिले त निराश पनि हुनुहुन्छ, जति सङ्घर्ष गरे पनि यो सोचका कारणले हामी कहिले पनि अगाडि गर्न सकेनौँ, अगाडि बढ्न सकेनौँ भनेर निराश हुनुहुन्छ। निराश हुने होइन, हामी सङ्घर्षलाई कायमै राख्ने हो। सङ्घर्षलाई कायम राखेर जति सङ्घर्ष त्यति प्राप्ति हो, बिना सङ्घर्ष केही प्राप्त गर्न सक्दैनौँ। त्यसो भएको हुँदा हामी सङ्घर्षमा अगाडि बढिरहने समयले हामीलाई त्यो दायित्व दिएको छ। हामी ट्रान्जिसनल फेजमा छौँ। एउटा पिँढी एकदम पुरातनपन्थी पिँढी छ, एउटा नयाँ पिँढी आइरहेको छ। यो बिचमा आएका छौँ हामी। हाम्रो काममा समस्त महिलाहरूलाई आजाद बनाउने, अधिकार दिलाउने के अरे जिम्मेवारी हाम्रो यो पिँढीको काममा छ। त्यस कारणले हामीले नथाकिकन नआत्तिकन हामी धैर्यतावश हामीले अझै सङ्घर्षलाई जारी राख्नुपर्छ र प्राप्त भएको उपलब्धिलाई एउटा चाहिँ हामीले लिएर नपुगेको अधिकारहरूको बारेमा हामी लड्नुपर्छ भन्ने मलाई लाग्छ। दिवाजी,
यो सङ्घर्ष गरिरहँदा अहिले ट्रान्जिसनल फेज छ, आर्थिक, सामाजिक र वैदेशिक सम्बन्धहरू पनि परिवर्तन भइरहेका छन्, तर हामी कहाँ नेतृत्व भने पुरानै छ, त्यसै कारण सोच पनि पुरानै देखियो। त्यही भएर अहिले महिला नेत्रीहरूले विशेष गरी हस्तक्षेपकारी भूमिका नै खेल्नुपर्ने अवस्था नै आएको हो त।
अब त्यो पनि वास्तवमा हो दिवाजी, त्यसलाई इन्कार गर्न सकिँदैन, किनभने यति लामो हामीले कुरा गरिरहँदा पनि, यति राम्रो लामो हामीले सङ्घर्ष गरिरहँदा, महिलाहरूले भनिरहँदा, महिलाहरू फेरि भोटको रूपमा महिला नभई पनि हुँदैन, भोट ब्याङ्कको रूपमा पुरुषहरूको भन्दा महिलाहरूकै जनसङ्ख्या बढी छ। कति प्रयोग मात्रै गर्ने महिलाहरूलाई पनि उचित ठाउँ दिनुपर्छ भनेरसँग बाहिर झट्ट हेर्दा त नेपाल धेरै अगाडि छ अरू देशको दक्षिण एसियाकै तुलनामा। एकातिर सभामुख महिला छन्, अर्कोतिर राष्ट्रपति महिला छन्, प्रधान न्यायाधीश भर्खर रिटायर हुनुभएको छ। तर के छ भने भारतमा पनि इन्दिरा गान्धी प्रधानमन्त्री हुनुहुन्थ्यो। जति बेला इन्दिरा गान्धी प्रधानमन्त्री थिइन् त्यति बेला चाहिँ दूर दराजमा बस्ने महिलाहरू भुइँको मुनि दाइजो नपाएर के अरे मारेको अवस्था, त्यस्तो अवस्था धेरै दयनीय महिलाहरूको अवस्था थियो। त्यो कारणबाट हामी त्यो सबै कुराको लेसन लर्न गरेर सिकेर हामीले के भनेको भने ग्रासरुटदेखि नै अधिकार सम्पन्न गराएर त्योलाई लागू गराएर जबसम्म मास बेसमै ग्रासरुटदेखि नै महिलाहरूलाई इम्पावर गरेर सशक्तिकरण गरेर अगाडि ल्याउन सकिन्न, दुई चारजना माथि भएर मात्रै पनि भएको राम्रो हो, भएर मात्रै पनि पुग्दैन भन्ने शिक्षा हामीले प्राप्त गरेका छौँ। त्यस कारणले गर्दा यो लडाइँ हाम्रो जारी नै छ, केही प्राप्ति छ, तर अझ पुगेको छैन। महिलालाई अझ निर्णायक ठाउँमा नलाने, महिला नेतृत्वलाई चाहिँ समय पुरुषलाई चाहिँ लगातार नेतृत्वमा अगाडि बढाइरहने, महिलालाई चाहिँ अलिकति अगाडि आयो भने ब्याग पार्ने र अर्को चाहिँ नयाँ मान्छे लिएर आउने, अलिकति खेलाउने प्रवृत्ति हरेक पार्टीमा छ। यस्तो चाहिँ हुनु भएन। महिला नेताहरू पनि नेतृत्वमा स्थापित भयो भने मात्रै हाम्रो मिसन अझै जोडतोडका साथ अगाडि जान सक्छ। त्यस कारणले हरेक पार्टीमा महिला नेताहरू स्थापित हुन पनि जरुरी छ। दिवाजी, यो कुराको एकदम कमी छ। हामीले सङ्घर्ष गर्दा गर्दै पनि नभएको पनि अवस्था छ। केही प्राप्ति अब केही अप्राप्ति, त्यो दोस्रामा हामी छौँ। त्यसो भएको हुँदा पार्टीहरूलाई नेताहरूलाई अझै लबिङ गर्नुपर्ने तपाईँ मिडियाका साथीहरूलाई पनि म भन्न चाहन्छु, यो भएका प्रमुखमा महिलाहरूले पाइरहेका छैनन्, टिकट पाइरहेका छैनन्। अहिले टेबल टेबलमा टिकटको बहस चलेको छ। यही ऐन मौकामा महिलालाई प्रमुख नदिँदाका कारणहरू के हुन् नेताहरूले भनेर यसलाई उजागर गर्नु पर्यो, अलिकति हाइलाइट गर्नु पर्यो र मन्त्रीमण्डलमा किन महिलाहरूलाई लगिएन भन्ने ठाडो प्रश्न नेताहरूलाई पनि सोध्नु पर्यो। हामी
अहिले गठन भएको मन्त्रीमण्डलमा पनि तपाईँकै पार्टीका सभापति प्रधानमन्त्री हुँदा कुनै पनि महिला अनुहार देखिएनन् अनि विस्तारका क्रममा फेरि पनि त एक दुईजना अनुहार लगिने सम्भावना छ। यसले 33% महिलाको उपस्थिति कहिले नआउने भयो त्यसो भए मन्त्री परिषदमा?
त्यो त पक्का हुँदैन दिवाजी, किनभने जबसम्म संविधानमा राज्यका हरेक निकायमा न्यूनतम 33% प्रतिनिधित्व अनिवार्य भनेर लेख्न सक्दैनौँ तबसम्म चाहिँ बाध्यकारी नभइकन नगरेकै परिस्थिति छ। अहिले प्रमुख र उपप्रमुख भनेर लेख्या हुनाले सबैले उपप्रमुख दिने प्रवृत्ति देखियो, छिटफुट थोरै कुरालाई इभेन्टलाई छोडेर। त्यसो भएको हुँदा जबसम्म संविधानमा बाध्यकारी गरेर कानुनमा बाध्यकारी गरेर लेखिँदैन तबसम्म नदिने नै प्रवृत्ति देखियो दिवाजी। त्यसो भएको हुँदा यसै संविधान संशोधन भइरहेको छ। यो संशोधनमा पनि सांसद हुनुभएका तमाम महिला दिदीबहिनीलाई पनि त्यहाँ पनि लडाइँ गर्नुहोस् भनेर हामी लबिङ गरिरहेका छौँ। राज्यका हरेक निकायमा कम्तीमा 33% महिलाको प्रतिनिधित्व सुनिश्चित गरेको दिनमा मात्रै हामी क्याबिनेटमा महिलाहरूको बाक्लो उपस्थिति देख्न सक्छौँ। अन्यथा समावेशी भनेर एक दुईजना, एकजना दुईजना लगिदिने अनि राज्य मन्त्रीमा सहायक मन्त्रीमा हालिदिने यो प्रवृत्ति हरेक पार्टीमा छ। अब हामीले धेरै कुरा किन भन्ने त्यत्रो 40% महिलालाई बन्दुक बोकाएको पार्टी माओवादी आज राज्य सत्तामा आउँदा महिलाहरूलाई क्याबिनेटमा लान माओवादी पनि तयार भएन भने काङ्ग्रेस त अलिकति पुरातनपन्थी विचारधारा राखिरहेकै पार्टी हो। त्यस कारणले यसमा सङ्घर्ष, काङ्ग्रेसमा सङ्घर्ष गर्नु पनि सजिलो छैन। हामीलाई हामी सङ्घर्ष गरिरहेका छौँ, तर केही त प्राप्ति भएको छ, तर अझै अप्राप्ति भएको छ। त्यसो भएको हुँदा यस्ता धेरै अप्ठ्याराहरू, धेरै चुनौतीहरू हामीले सामना गरिरहनु परेको छ। महिलाको पक्षमा काम गर्नेहरूले नेपाल महिला सङ्घको अध्यक्षको रूपमा मैले कम्तीमा कम्तीमा टिकट बाँड्ने क्रममा कम्तीमा महिलाहरूको नेपाल महिला सङ्घको केन्द्रीय अध्यक्ष, जिल्ला अध्यक्ष, क्षेत्रीय अध्यक्षहरूलाई सम्बन्धित निकायमा राख्नुपर्छ भनेर ध्यानाकर्षण पत्र दिए। कति जोरदार कुरा गर्यो, तर खै कतै पनि हाम्रो सिफारिसको धेरै गुन्जाइस भएन। हरेक पार्टीमा त्यही अवस्था छ। त्यस कारणले गर्दा यो अत्यन्त अलि अमिलो डेमोक्रेसी आएर पनि, लोकतन्त्र आएर पनि महिलाहरूलाई सँगै सङ्घर्ष गर्नुपर्ने यो पेचिलो छ। दिवाली।
एकैछिन मैले तपाईँलाई रोकेँ, अब हामी ब्रेकतर्फ जाँदैछौँ। आज हामी नेपाली कङ्ग्रेसको भातृ सङ्गठन नेपाल महिला संघका अध्यक्ष उमा रेग्मीसँग मन्त्रीमण्डलमा महिला प्रतिनिधित्व नभएको सन्दर्भमा महिला नेतृत्वको राजनीतिक भूमिका र उनीहरूले पाएको अवसरबारे कुराकानी गर्दैछौँ। रेग्मीज्यू, ब्रेकका समयमा टेलिफोन सम्पर्कमा नै रहिदिनु हुन अनुरोध गर्छु। अहिलेलाई भने छोटो ब्रेक। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामी मन्त्रीमण्डलमा महिला प्रतिनिधित्व नभएको सन्दर्भमा महिला नेत्रीहरूको राजनैतिक भूमिका र उनीहरूले पाएको अवसरबारे कुराकानी गरिरहेका छौँ। कुराकानीका लागि नेपाली कङ्ग्रेसको भातृ संगठन नेपाल महिला संघका अध्यक्ष उमा रेग्मी हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रेग्मीज्यू, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा।
हस् हस्, धन्यवाद धन्यवाद।
मसँग पनि केही प्रश्न छन् र श्रोताका पनि केही प्रश्न छन्। अहिले सुरुमा म श्रोताका केही प्रश्न तपाईँसँग राख्न चाहन्छु।
हजुर,
गोपाल अधिकारीले काँडाघारीबाट सोध्नु भएको छ, त्यसै गरी मेघराज पौडेलले सप्तरीबाट एकै किसिमको प्रश्न सोध्नु भएको छ। इतिहासमै पहिलो पटक प्रधान न्यायाधीश बन्नुभएकी सुशीला कार्कीमाथि तपाईँकै पार्टीको अगुवाईमा महाअभियोग लगाइयो, के त्यो आवश्यक थियो र त्यस सन्दर्भमा तपाईँहरूको केही आवाज सुनिएन भनेर सोध्नु भएको छ।
पार्टीले गरेको डिसिजनमा हामीले भनेका थियौँ, भित्र बाहिर भन्दा पनि हामीले भित्री रूपमा उहाँहरूलाई दबाब दिएका थियौँ, पार्टीमा दबाब दिएका थियौँ, फिर्ता लिनुपर्छ, यो गर्नु हुँदैन भनेर हामीले भनेका थियौँ। त्यस कारणले त्यो अनुसार भयो पनि, फिर्ता भयो पनि, र हामीले नगरेको होइन, कोही बाहिर भन्नुपर्ने जरुरी हुन्छ, कोही भित्र भन्नुपर्ने जरुरी हुन्छ। त्यस कारणले हामीले भित्री रूपमा धेरै नै प्रेसर गरिरहेका थियौँ। जस्तो फिर्ता भइसक्यो त्यसको बारेमा अब म धेरै कुरा पनि गर्न चाहन्न।
खेमचन्द्र वस्तीले पाखरीबास धनकुटाबाट सोध्नु भएको छ, वडा नागरिक मञ्च बन्दा समावेशिताको कुरा गर्ने तपाईँहरू क्याबिनेटमा एकजना पनि महिला नहुँदा चाहिँ किन चुप बस्नुहुन्छ भनेर सोध्नु भएको छ।
चुप बसेकै छैन। अहिले पनि हामी भर्खरै तपाईँसँग त्यही कारणले आत्तिँदैछौँ, शेरबहादुर देउवा कहाँ जाँदैछौँ, हाम्रो प्रधानमन्त्री कहाँ, र हामीले कुरा महिला सङ्घको साथीहरू सबै भएर जाँदैछौँ कुरा राख्न एकदम तदारुकताका साथ जोरदार रूपमा यो प्रमुखहरूको र यो अहिले तपाईँले जे विषयमा सोध्नु भएको छ त्यही विषयमा कुरा राख्नलाई हाम्रो डेलिगेसन जाँदैछ। अहिले हामी हेर्दैछौँ। अब
हजुर, म तपाईँलाई अर्को प्रश्न सोध्न चाहेँ। राष्ट्रपति, सभामुख र प्रधान न्यायाधीश महिला बनाइयो, महिलाहरू त्यसमै मक्ख परेर बस्नु भएको हो कि जस्तो पनि देखिएको छ यो पटक।
धन्यवाद। हुँदै होइन, हुँदै होइन, त्यो चाहिँ कुनै हालतमा नै त्यो गलत हुन्छ, किनभने भएर माथि माथि भएर मात्रै पुग्दैन। किन मैले अघि नै भारतको उदाहरण दिएँ, त्यो तल्लो लेभलमा दूर दराजमा बसेका दिदीबहिनीहरूको जीवनमा परिवर्तन हुने गरी हेलो व्यवस्था गर्न सकिँदैन तबसम्म चाहिँ माथि माथि हुनु राम्रो हो, तर भएर मात्रै पुग्दैन।
हजुर हजुर
त्यस कारणले हामी यो कुरामा मक्ख परेर बस्दै गर्दैनौँ।
तर त्यसका लागि उमाज्यू, त्यसका लागि स्थानीय तहको निर्वाचनमा भूमिका सहितको प्रमुख पदमा मध्येमा महिला अनिवार्य गरिएको छ, तर अधिकांशमा उपप्रमुखमै महिलालाई सीमित गरियो। अब सबै दलमा
प्रमुख र उपप्रमुखमा अनिवार्य गरे मैले अघि नै भने दिवाजी, प्रमुख र उपप्रमुख मध्ये एउटा भने हामीले त सुनिश्चितताको लागि त्यो पनि संविधानमा व्यवस्था भएको थिएन।
हजुर यो सबै
दौडेर गएर कानुनमा नेपाल महिला सङ्घकै अगुवाईमा तीनटा महिला माओवादीका, एमालेका र हाम्रो तीन थरीले हामीले विशेष राज्य व्यवस्था समितिमा विशेष प्रेसर गरिसकेपछि यो पनि व्यवस्था भएको हो। त्यसो भएको हुँदाखेरि चाहिँ हामीले त सुनिश्चितताका लागि भनेका थियौँ, तर अब कलम चिप्ल्याउने ठाउँमा हामी थिएनौँ। हाम्रा महिला सभासदहरूले पनि अलिक बढी निगरानी गर्न नसकेको अवस्था देखिन्छ। त्यसो भएको हुँदा सुनिश्चितता भन्दा भन्दै पनि
हजुर, तर हजुर मैले मेरो अघिको प्रश्न मैले पुरा गर्न पाइनँ, तर तपाईँहरूले हजुर
सुनिश्चितता भन्दा भन्दै पनि अलिकति कलम चिप्ल्याएर फेरि टिकट बाँड्ने प्रक्रियामा मात्रै भनेर पनि लेख्यो। यसमा पनि हाम्रो सन्तुष्टि होइन, पटक्कै सन्तुष्टि छैन।
हजुर
फेरि फेरिको लागि हामी सङ्घर्ष गर्छौँ, तर अब बाध्यता छ, जे प्राप्त छ त्यसैमा। अनि हामीले तुरन्त कम्तीमा 33% प्रमुखमा सुनिश्चित गर्नुपर्छ भनेर पनि हामीले ज्ञापन पत्र दियौँ। तर त्यो कुरा पनि अझै हामीले दिएको ज्ञापन पत्र पनि अझै सुनवाई भएन र महिलाहरूलाई प्रमुखमा निश्चित कुरा हो। हाम्रो पार्टीबाट जम्मा दुईजना, एकजना नगरपालिकाको मेयरमा र गाउँपालिकाकोमा के अरे चाहिँ 5-6 जना भन्दा बढी चाहिँ हुनुहुन्न। यो दुःखको कुरा हो।
हजुर
त्यस्तै अरू पार्टीबाट पनि 3-4 जना भन्दा बढी अरू पार्टीबाट पनि त्यही 4-5 जनाकै रेसियो हो। पार्टीहरूको प्रवृत्ति एउटै हो, उस्तै देखिन्छ। त्यसो भएको हुँदाखेरि चाहिँ यसमा हामी सन्तुष्ट छौँ भन्ने कुरै होइन, चुप लाएर पुग्यो भनेर बस्ने भन्ने कुरै होइन। जबसम्म हामी त्यति बेलासम्म सङ्घर्षरत हुन्छौँ, जबसम्म समानतामूलक समाजको निर्माण हुँदैन, जबसम्म चाहिँ हामी के अरे महिला र पुरुष बिचमा सम्पूर्ण राज्य शक्तिमा पार्टीमा समान अधिकार प्राप्त गर्दैनौँ, त्यति बेलासम्म हाम्रो सङ्घर्ष चाहिँ जारी रहन्छ। दिवाजी,
उमाज्यू, यो मैले अघिको प्रश्न मैले पुरा गर्न पाइनँ, तर उपप्रमुखमा सीमित गरिरहँदा तपाईँहरू नेपाली कङ्ग्रेस मात्रै नभइकन सबैजसो प्रमुख दलमा समस्या देखिएको छ, त्यही भएर अहिले संयुक्त सङ्घर्ष आवश्यक देख्नुहुन्छ तपाईँहरू, सोच्नु भएको छ? अब दोस्रो चरणको निर्वाचन पनि आउँदैछ।
होइन, हामी आजै पनि अन्तपार्टी अहिले टाइम पनि लिन्छ, अन्तपार्टी महिला सञ्जालबाट सबै पार्टीमा जाँदैछौँ अनि भगिनी सङ्गठनबाट आफ्नो आफ्नो पार्टीमा लबिङ गर्दैछौँ। यो टेबल टेबलमा छ। त्यस कारणले म पनि अलिकति सन्चो पनि थिएन चितवनबाट, म हिजो मात्रै आइपुगेँ। अब आफै उपस्थित नभइकन हुँदैन, यो बित्न आयो भनेर म पनि उपस्थित भएको छु। अरू पार्टीका साथीहरू हुनुहुन्छ, मेरो महिला सङ्घको समिति पनि अहिले जाँदैछ। त्यस भएको हुँदाखेरि चाहिँ नि हामी एकदम सशक्त रूपमा उहाँहरूलाई चाहिँ दबाब दिन एकदम लागिरहेका छौँ। दिवाजी, हरेक पार्टीका साथीहरूले पनि आफ्नो पार्टीमा लाग्नुहोला र अन्तर्पार्टी महिला सञ्जालले सबै पार्टीमा दबाब दिनलाई लागिरहेको छ।
अन्तर्पार्टी महिला सञ्जालले दोस्रो तहमा पनि अब अर्को पुस्ताको पनि नेत्रीहरू जन्माउनु पनि पर्छ, तयार गर्नुपर्छ। अरू अब तल प्रमुख पदमा मेयरमा आइसकेपछि मन्त्री बनाउने भोलि उहाँहरू नै होला होइन? त्यसकारणले पनि त्यसतर्फ पनि तपाईँहरूले केही योजना छ, अन्तर्पार्टी महिला सञ्जाल मात्रै नभइकन महिला सङ्घकै पनि?
महिला सङ्घ योजना छ। महिला सङ्घले आफ्नो आफ्नो पार्टीमा दबाब सिर्जना गर्ने, दबावमूलक कामहरू गर्ने, नेताहरूलाई ध्यान आकर्षण गर्ने, आगामी प्रदेशमा त अब 33% सुनिश्चित छ। महिलाहरूलाई काम गरेका अर्को पनि रोग छ पार्टीहरूभित्र, हरेक पार्टीभित्र के रोग छ भने काम गरेका महिला सङ्घमा दुःख गरेका साथीहरूलाई टिकट नदिएर अनि त्यो महिलाका नाममा आफ्नो पकेटबाट झिकेर लिएर आउने प्रवृत्ति पनि हरेक पार्टीमा बढेको छ। त्यो प्रवृत्तिलाई पनि हामी चिर्न चाहन्छौँ के अरे चाहिँ नि, र हाम्रो पार्टीमा चाहिँ नि त्यो मुभमेन्ट पनि हामी चलाउँछौँ र दुःख गरेका काम गरेका महिलाहरूलाई स्थापित गर्नको लागि लाग्छौँ। र अहिलेसम्म पार्टीमा एउटा महिला नेता स्थापित हुन सकेको छैन, त्यसको लागि पनि हामी प्रयास रहन्छौँ। त्यस कारणले हाम्रो सङ्घर्ष हर किसिमले जारी छ। मैले अहिले पनि भने प्राप्त उपलब्धिहरूलाई संस्थागत गर्दै ग्रहण गर्दै हामी सङ्घर्षको बाटोमा त्यति बेलासम्म लागिरहन्छौँ जति बेलासम्म महिला पुरुष बीच समान अधिकारको बाँडफाँड राज्यका हरेक निकायमा, पार्टीका हरेक संरचनाहरूमा हुँदैन, त्यति बेलासम्म त्यसले हामी अनवरत रूपले लागिरहन्छौँ।
जब स्थानीय तहको पहिलो चरणको निर्वाचन भयो तब उम्मेदवारी दिने बखतमा उपप्रमुखमा 10-11 जना महिला नेत्रीहरूको नाम आयो दावेदारीका क्रममा, तर प्रमुख पदमा 1-2 जनाका आउने, अझ कति स्थानमा त उहाँहरूको दावेदारी नै प्रस्तुत नहुने भइसकेपछि, दावेदारी नै कम गरिसकेपछि महिला नेत्रीहरूले अवसर पाउने त्यसको चान्सेस पनि त कम हुन्छ नि।
दावेदारी कम गरेकै होइन, दावेदार गर्दा पहिला त जिल्लैमा माझे, क्षेत्रमा माझेर पठाइदिन्छ, क्षेत्रमै हुँदैन महिलालाई भनेर काटेर पठाइदिन्छ। अनि त्यसपछि चाहिँ जिल्लामा काट्छन्, अनि उम्केर आयो भने केन्द्रमा काट्छन्। दावेदार कम गरेकै होइन। उपप्रमुखमा तपाईँले देख्नु भएको छ हरेक पार्टीभित्र तालमेल छ, त्यो तालमेलमा अनि सबैले प्रमुख लिन चाहने अनि उपप्रमुख चाहिँ नि हटाउन चाहने, कहीँ कहीँ त्यो प्रकारले पनि उपप्रमुख हटेको पनि अवस्था छ। तर जति जितेर आएका छन् त्यो पनि धेरै ठुलो चुनौतीका बावजुद महिलाहरूले सङ्घर्ष गरेर जितेर आएका छन्। जितेर आएकालाई सबैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु यो मिडिया मार्फत। र अब हाम्रो ध्यान यो के अरे चाहिँ चारवटा प्रदेश कसरी प्रमुखमा महिलाहरूलाई दिने, टिकट दिलाउने र महिलाहरूलाई पाएका महिलाहरूलाई कसरी जिताउने, त्यो भूमिका पनि नेपाल महिला संघ अत्यन्त तदारुकताका साथ लाग्नेछ भन्ने पनि म सम्पूर्ण साथीहरूलाई र मिडियाका साथीहरूलाई पनि विश्वास दिलाउन चाहन्छु।
हवस् त उमाज्यू, समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो विचार राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद मिडियालाई। हस्,
उहाँ हुनुहुन्थ्यो नेपाली कंग्रेसको भातृ संगठन नेपाल महिला संघका अध्यक्ष उमा रेग्मी।
नमस्कार।
हवस् त आजका लागि कार्यक्रमको समय यही सकिएको छ। कार्यक्रममा आज हामीले मन्त्रीमण्डलमा महिला प्रतिनिधित्व नभएको सन्दर्भमा महिला नेत्रीहरूको राजनैतिक भूमिका र उनीहरूले पाएका अवसरका बारेमा कुराकानी गर्यौं। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी आइतबार पुनः कार्यक्रममा उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्राविधिक साथी दीपक सापकोटा र म दिवा भट्टराई बिदा हुन्छु। नमस्कार।